नमस्ते साथीहरू। अब यो अहिले विश्वमा चाहिँ क्या अब यो वैदेशिक रोजगारीको सिलसिलामा मान्छेहरू धेरै ठाउँ पुगिरहेको हुन्छ। अनि हाम्रो नेपालबाट पनि धेरै मान्छेहरू चाहिँ विदेश जानुभएको छ हैन। अब यो विदेश जाने, हाम्रो विदेश जाने क्रममा चाहिँ 30देखि 35 लाख मान्छेहरू चाहिँ लिगल इलिगल तरिकाले विदेशमा हुनुहुन्छ। तर हामी चाहिँ कतिपय मान्छेहरूले चाहिँ धेरैजसो हामी नेपालीहरूले चाहिँ यसलाई चाहिँ नेताहरूको कमजोरी दोषको कारणले विदेश जानु परेको नेपालीहरू भनेर हामीले यसलाई व्याख्या गरेर हुन्छौँ हैन। तर के यो सत्य हो त यो हैन? आज चाहिँ हामी यसलाई चाहिँ डाटा बेसमा चाहिँ म तपाईँहरूलाई यो कुरा बुझाउन अथवा प्रश्न पार्न गइरहेको छु र राम्रोसँग ध्यान दिएर हेर्नुहोला है त। अब आज चाहिँ यो संसारभरिबाट चाहिँ कम्तीमा पनि 30,40,000 मान्छेहरू चाहिँ 30 करोड 40 लाख मान्छे चाहिँ आफ्नो देश छोडेर चाहिँ कामको सिलसिलामा विभिन्न देशबाट एउटा देशबाट अर्को देशमा गएको छ हैन। अब यसबाट के प्रश्न हुन्छ भने वैदेशिक रोजगारीको लागि चाहिँ केवल के नेपालबाट मात्रै चाहिँ अथवा गरिब राष्ट्रहरूबाट मात्रै चाहिँ जाने होइन, यो चाहिँ विश्वकै सामान्य प्रवृत्ति जस्तो भएको छ क्या अहिले हैन। अब हामी सर र धेरै चाहिँ विदेश जाने देशहरूको एकचोटि डाटा म तपाईँहरूलाई भन्छु ल। भारतबाट चाहिँ 1 करोड 85 लाख गएका छन् हैन। मेक्सिकोबाट 1 करोड 20 लाख, चीनबाट 1 करोड 17 लाख, रसियाबाट 1 करोड, सिरियाबाट चाहिँ 82 लाख, फिलिपिन्सबाट 65 लाख, युक्रेनबाट 60 लाख, बङ्गलादेशबाट 55 लाख, पाकिस्तानबाट 50 लाख, अफगानिस्तानबाट चाहिँ 48 लाख हैन। अब यो मध्ये चाहिँ कतिपय देशहरूमा चाहिँ अब राजनैतिक अस्थिरता, नेपाल जस्तै हैन, युद्धग्रस्त छ। तर यसो हेरौँ त भारत, चीन, फिलिपिन्स यो मुलुकहरू त अब विश्वकै ठुल्ठुलो अर्थतन्त्र हो नि त हैन, विश्वकै ठुलो अर्थतन्त्रहरूमध्ये पर्ने देशहरू हो नि त। त्यही पनि लाखौँ मान्छेहरू चाहिँ किन यहाँबाट विदेश गइरहेछन्? अब तपाईँ धनी धनी देशबाट पनि विदेश गएको छ क्या, जस्तै अमेरिका, क्यानाडा, त्यहाँको नागरिकहरू पनि विदेशमा छन् क्या। अमेरिकाबाट लगभग 40 लाख मान्छेहरू चाहिँ वैदेशिक रोजगारीको लागि विदेश गएको छन्, के त गरिब भएर गएको त? क्यानाडाबाट 10 लाख जति गएको छन् विदेशमा हैन, रोजगारीको सिलसिलामा। अब उनीहरू गरिब भएर गएको हो त? राष्ट्र गरिब भएर गएको हो त? यो त त्यस्तो लाग्दैन। यसले चाहिँ हामीलाई के प्रश्न पार्छ भने यो डाटाले चाहिँ विदेश जानु चाहिँ अब केवल यो गरिब देश गरिब भएर अथवा नेता कमजोरीको कारणले होइन क्या, बरु यो रोजगारीको अवसरमा खोज्दै अथवा शिक्षा, उच्च शिक्षाको लागि अथवा व्यक्तिगत हुन्छ नि एउटा मान्छेको महत्त्वाकाङ्क्षा, त्यो पनि प्रमुख कारण हो क्या। त्यो कारणहरूले गइरहेको हुन्छ क्या मान्छेहरू। अब अहिलेको नेपालको वास्तविकता चाहिँ के हो भने 30देखि 35 लाख मान्छेहरू विदेशमा छ हैन। अब मुख्य गन्तव्यहरू त त्यही हो, अब खाडी देशहरू, Malaysia, Korea, Japan, Australia, Europe, America, जहीँ तहीँ हामी गएका छौँ हैन। तर मलाई के लाग्छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने नेपाल मात्र होइन क्या, फिलिपिन्सले त वैदेशिक रोजगारीलाई आधिकारिक नीति बनाएर चाहिँ सरकारले आफै चाहिँ श्रमिक पठाउँछ क्या, नीति नै बनाएर क्या हैन। भारतले पनि अब लाखौँ अर्थतन्त्र हुन्छ नि, ऊको लागि लाखौँ मान्छे पठाएको छ। अब यो हाम्रो नेपाल मात्रै विदेश, नेपालीहरू मात्रै विदेश जाने होइन, यसले यो देखाउँछ हैन। अब के यो नेताको कमजोरीले मात्रै हो त? यो धारणा हामीले लिइरहेछौँ नि, यो सही हो त? यो भनेको चाहिँ विश्वकै प्रवृत्ति हो क्या, विश्वकै प्रवृत्ति हो क्या यो चाहिँ। त्यसैले चाहिँ अब नेताहरूको कमजोरी पनि छ हैन, छ। तर यो हामी विदेश सबै हामी जति पनि नेपालीहरू विदेश गएको छौँ नि, यसको खास कारण भनेको चाहिँ नेताहरू नै हो भनेर भन्नु चाहिँ यो अलिकति अधुरो, अपुरो र यो कुरा, यो तर्क चाहिँ गलत पनि लाग्छ क्या मलाई चाहिँ हैन। अब यो वैदेशिक रोजगारी चाहिँ अहिले ग्लोबल भिलेजको कन्सेप्ट आएको छ सामान्यतया सबै देशबाट हैन।
एकअर्कामा त्यो अर्को देशदेखि अवसरको खोजीमा, शिक्षा यस्तो खोजीमा आउने जाने भइरहेको हुन्छन् होइन। अनि त्यसैले म चाहिँ के भन्न चाहन्छु भने अब यो युवाहरूले विदेश रोज्नु चाहिँ नेताको कमजोरीको कारणले मात्रै होइन, त्यो पनि एउटा हो, तर सबै फ्याक्ट त्यही मात्रै होइन। यसमा चाहिँ यो व्यक्तिगत रोजाइ, अवसरको खोजी हुन्छ नि होइन, व्यक्तिगत महत्त्वाकाङ्क्षा होइन, अनि जस्तै विश्वभरि के के अपर्च्युनिटी छ त होइन, अवसरको त्यो खोजी होइन, अनि यो विश्वव्यापी यो श्रम बजार चाहिँ खुल्ला छ नि त अहिले होइन, त्यसको असर परिणाम पनि हो जस्तो मलाई लाग्छ कि। त्यसैले चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने वैदेशिक रोजगारलाई चाहिँ केवल दोष होइन क्या, यसलाई चाहिँ सुनौलो अवसर, गोल्डन अपर्च्युनिटीको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँहरूको के छ यसमा धारणा, कमेन्ट गर्नु ल। हस् त, thank you.